नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। 2074 माघ 7 गतेभित्र तीनै तहको निर्वाचन सम्पन्न हुने गरी तयारी थाल्न प्रधानमन्त्रीद्वारा निर्वाचन आयोगलाई निर्देशन। आवश्यक ऐन संशोधनका लागि आयोगको आग्रह। स्थानीय तह पुनर्संरचना आयोगलाई संविधानले तोकेको मापदण्ड अनुसार काम गर्न एमालेको आग्रह। आयोगको प्रारम्भिक प्रतिवेदन व्यावहारिक नभएको कंग्रेसको भनाई। विद्युत प्राधिकरणबाट सेवा उपभोग गरे बापत पैसा नतिर्नेमा सरकारी निकाय नै अगाडि। सप्तरी, धनुषा, महोत्तरी, सर्लाही र सिराहामा 60% भन्दा बढी विद्युत चुहावट, अनुगमन फितलो। सिरियामा एक साता यताको हवाई आक्रमणमा 500 भन्दा बढी सर्वसाधारणको मृत्यु। हवाई आक्रमण विद्रोही लक्षित भए पनि मुख्य निशानामा भने सर्वसाधारण। र 4 वर्षपछि टोकियोमा भेट्ने बाचासहित रियो ओलम्पिक सकियो। 46 स्वर्णसहित अमेरिका पदक तालिकाको शीर्ष स्थानमा। पौडीमा माइकल फेल्प्स र ट्र्याक एन्ड फिल्डमा युसेन बोल्टको वर्चस्व।
प्रधानमन्त्री पुष्पकमल दाहालले 2074 माघ 7 गते भित्रै तीनै तहको निर्वाचन सम्पन्न गर्नका लागि तयारीसहित काम थाल्न निर्वाचन आयोगलाई निर्देशन दिनुभएको छ। आज निर्वाचन आयोग पुग्नुभएका प्रधानमन्त्री दाहालले प्रमुख निर्वाचन आयुक्त र आयोगका कर्मचारीलाई चैत्रमा स्थानीय निकाय र 2074 सालभित्र प्रदेश र केन्द्रको निर्वाचनका लागि तयारी थाल्न निर्देशन दिनुभएको हो।
स्थानीय तहको निर्वाचन चैत्रमा नै सम्पन्न गर्ने र भनिएका समयभित्र अरू दुईटा निर्वाचन पनि गर्नका निमित्त सरकारले गर्नुपर्ने सम्पूर्ण काम कुरोहरू सरकार अगाडि बढाउँछ, सरकार गर्छ भन्ने हामीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ र त्यसै ढङ्गले अगाडि बढ्ने हाम्रो बिचमा छलफल भएको छ।
त्यसक्रममा आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले सरकारले निर्वाचनका लागि आवश्यक ऐन कानून उपलब्ध गराएको 4 महिनाभित्र तीनै तहको निर्वाचन गर्न आयोग तयार रहेको जानकारी प्रधानमन्त्री दाहाललाई गराउनु भएको थियो। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माका अनुसार प्रमुख निर्वाचन आयुक्त यादवले प्रधानमन्त्री दाहाललाई निर्वाचन सम्पन्न गर्नका लागि आयोगलाई 9वटा ऐन संशोधन आवश्यक रहेको जानकारी दिनुभएको थियो। आयुक्तहरूसँगको छलफलमा प्रधानमन्त्री दाहालले निर्वाचन तयारीका लागि मतदाता नामावली सङ्कलनका साथै आवश्यक जनशक्ति व्यवस्थापन गर्न आग्रह गर्नुभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री लेखकले जानकारी दिनुभयो। एउटा सरकारी निकायले अर्को सरकारी निकायबाट लिएको सेवा बापतको पैसा समयमै तिर्नुपर्ने हो, तर विद्युत प्राधिकरणबाट सेवा उपभोग गरे बापत पैसा नतिर्नेमा सरकारी निकाय नै अगाडि छन्।
सबैभन्दा बढी महानगरपालिका र नगरपालिकाहरूले सडक बत्तीको 3 अर्ब रुपैयाँ तिर्न बाँकी छ। प्राधिकरणले गुठी संस्थानबाट 9 करोड, अस्कल क्याम्पसको छात्रावासबाट 38 लाख र केन्द्रीय कारागारबाट 40 लाख रुपैयाँ पाउन सकेको छैन। स्वयम्भू स्तूपा र सङ्कटा मन्दिरले पनि प्राधिकरणलाई बिजुलीको पैसा तिरेका छैनन्। सरकारी अस्पताल, सेना, प्रहरी जस्ता सरकारका महत्त्वपूर्ण निकायले समेत बिजुलीको पैसा नतिर्नेमा छन्।
अब धेरै बक्यौताका कुरा गर्दा सडक बत्तीमा धेरै बक्यौता बाँकी रहेका छन्, सरकारी कार्यालयहरूमा पनि केही बाँकी रहेका छन्। अब सरकारले हामीलाई यस विषयमा सहयोग गरिदिँदाखेरि त त्यो उठाउनलाई हामीलाई अवश्य पनि एउटा उत्साह पनि छ, मद्दत पनि पुग्छ र हामीलाई अब अपेक्षा पनि छ।
निजी क्षेत्रबाट लगानी भएका विभिन्न निकायले पनि लामो समयदेखि पैसा नतिरी विद्युत प्राधिकरणको सेवा लिएका छन्। ऊर्जा मन्त्री जनार्दन शर्माको समेत लगानी रहेको भनिएको बालाजु स्थित जनमैत्री अस्पतालले बक्यौता नतिरेपछि बिजुलीको लाइन काटिएको 2 महिना बित्दा समेत अस्पतालले पैसा तिरेको छैन। बिजुली प्रयोग गर्ने तर पैसा नतिर्ने प्रवृत्ति दीर्घरोगका रूपमा रहेपछि प्राधिकरणको बक्यौता 8 अर्ब रुपियाँ पुगेको छ। यसले आर्थिक अनुशासनको खिल्ली मात्र उडाएको छैन, सरकारी निकायमा आर्थिक अराजकतालाई मलजल पनि गरेको छ। सबै बक्यौता रकमलाई जलविद्युत आयोजनामा लगानी गर्ने हो भने औसत मापदण्ड अनुसार 40 मेगावाट क्षमताको आयोजना निर्माण गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि दिवाकर पन्त, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणका कर्मचारीको बेवास्ताका कारण तराईका जिल्लामा 55% भन्दा बढी विद्युत चुहावट भइरहेको छ। उपभोक्तालाई समयमा मिटर उपलब्ध गराउन नसक्नु र अनुगमनमा कर्मचारीले चासो नदेखाउँदा विद्युत चुहावट हुने क्रम बढेको हो।
नेपाल विद्युत प्राधिकरण विद्युत वितरण केन्द्रका कर्मचारीको लापरवाहीका कारण महोत्तरीमा 55% विद्युत चुहावट भइरहेको छ। महोत्तरीको बलवा सलपर्लो, बदिया बन्सौरी, ढेका बर्दाहा, बनौली दनौली लगायतका गाविसमा अत्याधिक चुहावट हुने गरेको छ।
स्थानीय सर्वसाधारणले हुकिङ गरी घर बत्ती बाल्ने, सिँचाइ, साना उद्योग निर्बाध रूपमा सञ्चालन गरिरहेका छन्।
मान्छेहरू मिटर लिँदा लिँदै पनि मिटरबाट बाइपास गरेर चोरी गरेको अवस्था छ, हेरेर पनि चोरी गरेको अवस्था छ, अर्काको सिको गरेर चोरी गर्छन्।
हाम्रो प्रयास निरन्तर जारी नै छ, लाइन कट्टा कार्यक्रम र चुहावट नियन्त्रणमा, र हामी त्यसमा सफल पनि भएको छौँ।
नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय क्षेत्रीय कार्यालय जनकपुरका अनुसार गत वर्ष धनुषा, महोत्तरी, सर्लाही र सिराहामा 57% भन्दा बढी विद्युत चुहावट भएको थियो। प्राविधिक र अप्राविधिक गरी सबभन्दा बढी मलङ्गवामा 65% र लाहानमा 33% बिजुली चुहावट हुँदै आएको छ। विद्युत प्राधिकरणका अधिकारीले नियमित अनुगमन नगर्दा विद्युत चुहावट हुने क्रम बढेको हो।
बिजुली अफिसले निरीक्षण गर्नु पर्यो, समय समयमा कर्मचारी खटाउनु पर्यो। जहाँ बढी हुकिङ हुन्छ भने त्यो अफिसलाई पनि त जवाबदेही छ।
गएको वैशाख र जेठ महिनामा मात्रै अवैध रूपमा बिजुली प्रयोग गर्दै आएका सर्लाहीदेखि सप्तरीसम्मका 578 जना पक्राउ परेका थिए। नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले चुहावट नियन्त्रण अभियानलाई नियमित रूपमा चलाउने हो भने विद्युत चुहावटमा निश्चय नै कमी आउने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
यता सप्तरीमा 60% विद्युत वर्षेनी चुहावट हुने गरेको छ। तैपनि विद्युत प्राधिकरण चुहावट नियन्त्रण गर्ने काममा सफल हुन सकेको छैन। राजविराजबाट आर्यन विश्वासले तयार पारेको यो रिपोर्ट।
राजविराज स्थित विद्युत प्राधिकरणको वितरण केन्द्रले गत आर्थिक वर्षमा 7,54,80,722 युनिट विद्युत नेपाल तथा भारतबाट आयात गरेको थियो, जसमध्ये करिब 60% विद्युत हुकिङ गरेर चुहावट भएको तथ्याङ्क छ। गएको वर्ष प्राधिकरणले सप्तरीमा विद्युत चुहावट गर्ने 128 जनालाई कारवाही गरेको र सोही क्रममा 22,54,221 रुपैयाँ जरिवाना असुली गरेको थियो। ग्रामीण क्षेत्रमा हुकिङ गरी चोरी भइरहेको छ भने सहरी क्षेत्रमा मिटरबाटै विद्युत चोरी हुने गरेको छ।
चोरेरै बाल्ने एउटा मनस्थिति भयो जस्तो देखिन्छ क्या, किनभने निकै चाहिँ प्रयास भएको। कतिपट्टि त कस्तो देखेको छ भने एकै थरीका मान्छेहरू दुई तीनचोटि समातेर ल्याएको घटनाहरू पनि छ। यसबाट के देखिन्छ भने एकचोटि समातेर आउँदा पनि उसले चाहिँ मिटर लिएको छैन भनेपछि अलिकति र अलिकति कानुन पनि काडा, चौबट सम्बन्धी कानुन पनि काडा चाहिँ भएन क्या।
सर्वसाधारणले गाउँमा विद्युत भए पनि महिनौसम्म प्राधिकरणले सेवाग्राहीलाई मिटर उपलब्ध नगराउँदा चोरी बढेको बताउँछन्।
गाउँमा बत्ती छ, मिटर छैन। मिटर नभएकोले गर्दा हुकिङ गरेर बत्ती बाल्छ।
बढ्दो विद्युत चुहावटकै कारण पटक पटक ट्रान्सफर्मर पड्किने समस्या छ। चुहावट नियन्त्रण भए सप्तरीमा लोड सेडिङ घटाउन सकिने प्राधिकरणका प्राविधिकको तर्क छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, सप्तरी।
विद्युतको महसुल बक्यौता रहेको भन्दै हिजो पूर्व बडा महारानी रत्नराज लक्ष्मी शाहको निवास महेन्द्र मन्जिलमा काटिएको बिजुलीको लाइन आज फेरि जोडिएको छ। बक्यौता तिर्नेमा प्राधिकरणलाई आश्वस्त बनाइएकाले महेन्द्र मन्जिलमा लाइन जोडिएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश काफ्लेले जानकारी दिनुभयो। नारायणहिटी संग्रहालयको तालुक मन्त्रालय संस्कृति मन्त्रालयले ऊर्जा मन्त्रालयलाई बक्यौता रकम निकासाको क्रममा रहेको भन्दै पत्राचार गरेसँगै लाइन फेरि जोडिएको हो।
गर्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले र त्यो रकम तिर्ने प्रक्रियामा रहेको छ। अतः चाहिँ त्यहाँ चाहिँ लाइन बिजुली लाइन चाहिँ सुचारू बनाइदिनका लागि ऊर्जा सचिवज्यूलाई अनुरोध गरेर हामीले पत्राचार गरेका छौँ।
काठमाडौँका प्राय सरकारी अस्पतालमा बिरामीले घण्टौं लाममा नबसी उपचार पाउँदैनन्। यस सम्बन्धी समाचार बाँकी नै छ। काठमाडौँका प्राय सरकारी अस्पताल पुगेका बिरामीले घण्टौं लाममा नबसी उपचार पाउँदैनन्। सरकारी अस्पतालले टिकट वितरण प्रणालीलाई व्यवस्थित नगर्दा बिरामीले अस्पताल पुगेर पनि डाक्टर भेट्नु अघि सास्ती खेप्नुपर्छ।
राजधानीको कान्ति बाल अस्पतालमा टिकट लिन बसेका बच्चाका आफन्तको लाम हो यो।
यो हस्पिटलमा चाहिँ टोकन भए राम्रो हुन्थ्यो। टोकन भए लाइन बस्नु पर्दैन, बच्चा लिएर गाह्रो हुन्छ। बस्दा बस्दा ढाड दुखिसक्यो, बच्चा बोकेर अलिक गाह्रो हुन्छ।
कान्ति अस्पतालमा दैनिक 1500 भन्दा बढी सर्वसाधारण बिरामी बच्चा लिएर पुग्छन्। हरेक सरकारी अस्पताल अगाडि बिरामी र बिरामीका आफन्त 2-4 घण्टा यसरी नै नउभिए उपचार पाउन सक्ने अवस्था छैन। काठमाडौँका वीर, टिचिङ लगायतका अस्पतालको त अवस्था अझ दयनीय छ।
फेरि नयाँ पुरानो छुटाएको छैन यहाँ। कुन लाइन कता बस्ने कुरा हामीले अलि अप्ठ्यारो परेको छ क्या। कहिले यतापट्टि बसे उतापट्टि हुँदैन भन्छ, यतापट्टि बसे उतापट्टि हुँदैन भनेर भन्छ।
मिन भवन स्थित सिभिल सर्भिस अस्पतालले उपचार व्यवस्थित बनाउन कोटा प्रणाली सुरु गरेको छ, तर बिहान 7 बजे नै आए पनि कोटाभित्र नअटाउने बिरामी उपचार बिनै फर्किन बाध्य छन्।
त्यति टाढादेखि आएर लाइन कुर्नुपर्ने, लाइन कुर्दा कुर्दै पनि टिकटहरू नपाउँदाखेरि साह्रै गाह्रो कि फिर्ता भएर जानुपर्ने समस्या। अब बच्चा बच्ची छोडेर आएको हुन्छ, घरमा हेरिदिने कोही हुँदैन, त्यसको लागि टाढाबाट आउनुपर्ने अनि टिकट नपाइने, नपाएपछि खाली जानुपर्ने, रित्ता जानुपर्ने, त्यो समस्या छ।
अस्पतालले भने बिरामीको चाप बढेकाले भौतिक संरचना अभावमा सबैलाई सेवा दिन नसकिएको जनाएको छ।
हाम्रो भौतिक क्षमता हुन्थ्यो भने हामीले 1500 देखि 2000 जना बिरामीलाई अहिले पनि हामी सेवा दिन बिरामी हामीसँग छन्। तर हामीले के भने सेवा दिने नाउँमा एउटा डाक्टरले 100 जना बिरामी नाडी छामेर हेरेर हुँदैन।
अस्पतालमा बिरामीको चाप बढेसँगै सेवा विस्तारमा सरकारले ध्यान दिन आवश्यक छ। स्वास्थ्य जस्तो आधारभूत सेवा चाहेको समयमा लिनबाट कोही पनि वञ्चित हुन हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ पारस विक्रम शाही, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सवारी साधन परीक्षण केन्द्र किन सञ्चालन हुन नसकेको होला? ए प्राथमिकतामा नपरेर, बी महत्व नबुझेर र सी मिलेमतोले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्राथमिकतामा नपरेरमा
जनमत प्रायोजक लिमिटलेस।
70%, बी महत्व नबुझेरमा 25% र सी मिलेमतोलेमा 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, राजधानीकै सरकारी अस्पतालले बिरामीलाई टिकट लिन घण्टौं लाइनमा उभ्याएर किन शास्ति दिएका होलान्? ए व्यवस्थापन गर्न नजानेर, बी बिरामीको चाप बढेर र सी बिरामीप्रति संवेदनशील नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेकपा एमाले स्थानीय तह पुनर्संरचना आयोगलाई संविधानले तोकेको मापदण्ड र कार्यशर्त अनुसार काम सम्पन्न गरी प्रतिवेदन पेश गर्न आग्रह गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा एक सातादेखि जारी एमाले स्थायी समितिको आजको बैठकले एमाले नेतृत्वको सरकारले प्रस्तुत गरेको कार्यतालिका अनुसार स्थानीय निर्वाचन हुनुपर्ने माग समेत गरेको छ। एमाले आफ्ना जिल्ला मातहतका पार्टी कमिटीहरूलाई स्थानीय तहको पुनर्संरचना सम्बन्धी आयोगलाई सुझाव अविलम्ब प्रस्तुत गर्न समेत निर्देशन दिएको छ। यस्तै एमाले स्थानीय तहहरूको पुनर्संरचना गर्दा स्थानीय जनभावनाको कदर गर्दै संविधानले व्यवस्था गरेका अधिकारको अभ्यास गर्न र उपयुक्त संख्याको स्थानीय तह निर्धारण गर्नुपर्ने सुझाव समेत दिएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान कार्यान्वयनका लागि जति सक्दो छिटो स्थानीय निकायको निर्वाचन गराउनु पर्ने बताउनु भएको छ। स्थानीय तहको पुनर्संरचना र संख्याको विषयमा पार्टीको धारणा तय गर्न हिजोदेखि काठमाडौँमा सुरु भएको जिल्ला सभापतिहरूको भेलाको समापन गर्दै सभापति देउवाले पुरानै संरचनामा भए पनि स्थानीय निकायको निर्वाचन गराउनु पर्ने बताउनु भएको हो। यसअघिको सरकारले गठन गरेको स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगको मापदण्ड त्रुटिपूर्ण रहेको भन्दै उहाँले संविधानको कार्यान्वयनकै लागि पनि सबै दलहरूको साझा सहमतिमा छिटो निर्वाचन हुनुपर्ने बताउनु भएको हो।
जाने हो। तर सहमति गराएर यो गाउँको यो स्थानीय तहको चुनाव हुनैपर्छ, स्थानीय निकायको। त्यो नगरिकन संविधान कार्यान्वयन नै हुँदैन। त्यसका निम्ति हामी बाध्य छौँ, जेमा सहमति छ त्यही गर्ने। त्यसै कारण मैले भनेको पुरानै उसमा माने भएर पनि छिटो चाहिँ गाउँको त्यो अहिलेकै जो छ संरचना छ त्यसैलाई मानेर गएको चाहिँ यो संविधानको कार्यान्वयनमा जाउँ भन्ने कारण मेरो त्यही हो।
सबै क्षेत्रका जनताले सहज रूपमा सरकारी सेवा सुविधा पाउने गरी स्थानीय तहको पुनर्संरचनाका लागि मापदण्ड बनाइने समेत देउवाको भनाइ थियो। एमाले नेता रघुवीर महासेठले सबै दल तयार भए नेकपा एमाले पनि संविधान संशोधनको पक्षमा रहेको बताउनु भएको छ। राजधानीमा आज आयोजित साक्षात्कारमा एमाले नेता महासेठले मधेस केन्द्रित दलहरूले उठाएका माग जनताको पक्षमा भएमा मात्रै एमाले संविधान संशोधनका लागि तयार हुने बताउनुभयो।
कसैले कुनै पार्टीले निर्णय गर्छ त्यो मलाई चाहिँ लाग्दैन।
उहाँले नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र स्थानीय निकायको निर्वाचनको पक्षमा नरहेको आरोप लगाउनुभयो।
गत साता परेका सार्वजनिक बिदाको बहाना बनाएर अहिले बजारमा पेट्रोल अभाव सिर्जना गरिएको छ। सीमित पम्पलाई तेल दिने र तिनै पम्पबाट कमिसन खाने प्रवृत्ति मौलाउँदा उपभोक्ता भने मर्कामा परेका छन्।
सोमबार बिहानैदेखि बानेश्वरको थ्री ब्रदर्स पेट्रोल पम्पमा तेल भर्ने उपभोक्ताको निकै लामो लाम थियो। तर मिन भवनको पम्पमा भने साँझसम्म पनि पेट्रोल छैन भनेर लेखिएको बोर्ड राखिएको थियो। बानेश्वरबाट 3-4 किलोमिटर आसपासका पम्पबाट दिनभर तेल बिक्री भएको थिएन। बढी तेल बिक्री गर्ने पम्पबाट राम्रै कमिसन आउने भएपछि नेपाल आयल निगमका अधिकारीले इन्धन बढी बिक्री गर्ने पम्पमा मात्र तेल पठाउने गरेको तेल नपाउने पम्पका सञ्चालकहरूको गुनासो छ। बजार सामान्य अवस्थामा आउँदा कतैबाट पनि अतिरिक्त कमाई नहुने भएपछि थानकोट डिपोका अधिकारीले जसरी पनि बजार अस्थिर बनाउने खेलमा लाग्ने गरेको जानकारहरू बताउँछन्। विगतमा पनि उनीहरूले अलि लामो सार्वजनिक बिदापछि इन्धन अभाव सिर्जना गर्ने गरेका थिए। नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनले सार्वजनिक बिदाका दिनमा तेल बिक्री खुला नगर्दासम्म समस्या रहिरहने बताएको छ। त्यस अतिरिक्त स्टक पनि बढाउनु पर्ने व्यवसायीहरूको सुझाव छ।
हाम्रो स्टोरेजको कमीको कारणले चाहिँ यो नियमित रूपमा जुन देखिरहेको छ, यो उपभोक्ताहरू पनि आश्वस्त हुन नसकेका हुनाले यसलाई सम्बोधन गर्ने गरी शनिबारको बिदा बाहेक अन्य बिदामा तेल वितरण गर्नुपर्ने र स्टोरेज क्षमता छिटोभन्दा छिटो विकास गर्नुपर्ने, बढाउनु पर्ने र भएको स्टोरेज क्षमतामा चाहिँ पूर्ण रूपमा स्टक राख्नुपर्ने भनेर भनिरहेका छौँ।
बिदाको दिन पनि सप्लाई पोजिसन राख्थ्यो भने यो समस्या आउँदै आउँदैन। बिदालाई बन्द नगरेर बस्यो भने यो समस्या कहिले पनि आउँदैन।
सार्वजनिक बिदाको बहाना बनाएर तेलको कृत्रिम अभाव सिर्जना गर्न सजिलो भइरहेको रिपोर्ट आपूर्ति मन्त्रालयसम्म पुगेको छ। निगम र ठूला व्यापारीको खेल बुझ्न नचाहेको मन्त्रालयले सार्वजनिक बिदाको दिन तेल वितरण प्रक्रिया अघि बढाउने बताएको छ।
यो बन्द चाहिँ यो सरकारी बिदाहरूको बन्दको कारणले अलिकति यो पेनिक हुन्छ भन्ने पनि एउटा हामीले देख्यौँ। त्यसलाई पनि हामीले चाहिँ अब हिजोदेखि अब त्यसलाई पनि हामीले सल्भ गरिसकेका छौँ। अर्थात् अब यो बिदाहरूमा पनि तेल उपलब्ध गराउने भनेर भनेका छौँ र सम्भवतः अब हामीलाई के लाग्छ भने यस्तो समस्या आउँदैन।
पेट्रोलियम पदार्थको कारोबारमा निजी क्षेत्रलाई प्रवेश नदिँदासम्म कृत्रिम अभाव र कालोबजारीका श्रृङ्खला दोहोरिरहने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ सुमन पन्थ, काठमाडौँ।
यसै सन्दर्भमा हामीले पेट्रोल पम्पमा लाम लागेका उपभोक्तालाई सोधेका छौँ, जोसुकै सरकारमा गए पनि पेट्रोलमा किन सधैँ सास्ती खेप्नु परेको होला? हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
थाहा छ 3 दिन बिदा छ भने त कि त अगाडिदेखि सप्लाई गर्नुपर्ने, यस्तो अफिस छोडेर यहाँ हेर्नु 12 बजिसक्यो, अफिस छोडेर लाइन बसिराख्नुपर्छ।
देशलाई जुनसुकै सरकार आए पनि एउटा प्रयोगशाला बनाउन खोजिएको छ। त्यो प्रयोगशाला बनाउँदै गर्दा चाहिँ यिनीहरूले अब कहिले केही सर्टेजको माध्यमले, केही ढुवानीको माध्यमले, कहिले मजदुरको नाममा चाहिँ देशलाई ब्रह्मलुट गर्ने काम गरिरहेको छ।
समयको अफिसमा जान पाइँदैन, कुनै काम पर्यो भने अप्ठ्यारो हुन्छ।
सरकारका प्रमुखहरू भनौँ अथवा मन्त्रीहरू भनौँ अथवा पार्टीका चाहिँ जुन मान्य व्यक्तिहरू भनौँ, उनीहरूको कमिसनको खेल नै मेन समस्या हो।
पटक पटक यो नेपालमा जुन भइरहेछ अहिले यो स्थिति, यो चाहिँ यसको पूर्ण जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ।
दुःख पाउने जनता फेरि 9 महिनाको एग्रिमेन्ट गर्नुभएको छ उहाँहरूले, फेरि 9 महिनापछि अर्कोले बाँडीचुँडी खान्छ, फेरि यो समस्या त सधैँभरि नै आइरहेको छ।
यी नेताहरूलाई चाहिँ बसाएर लाइन बसाएर गर्नुपर्ने कतिको सक्दो रहेछ यो 12 बजेको घाममा लाइन बस्न।
यस्तो दुःख पाइरहेछ अहिलेको अब यो सरकारले गर्दाखेरि चाहिँ अब के भन्नु र।
सप्लाई नै भएन भन्छ, कहिले इन्डियाबाट आउँदैन, कहिले अब डिपोमा सरसफाइ गर्नु पर्यो भन्छ, कहिले के भन्छ।
त्यही हो, जुन सरकार आए पनि त्यही हो, कसले पनि केही गर्दैन। यो
जनतालाई देखाउने एउटा, गर्ने एउटा बाटो त्यस्तै छ। भाषणमा सबै कुरा हुन्छ, काम केही पनि हुँदैन।
जब बन्द खोलिसकेपछि आएको त्यत्रो इन्धन आउने, अहिले सरकार चेन्ज हुन साथै अहिले इन्धनको चाहिँ समस्या हुन जानु भनेको न त उसले कम दिएको हो, न त यहीँ चलखेल। सरकार चेन्ज भएको बेलामा केही पनि हुनसक्छ।
राज्य कति जनताप्रति गैर जिम्मेवार छ र राज्यले सिंहदरबार छिरिसकेपछि नेपाली जनताहरूलाई भुल्ने जो नेपाली राजनीतिको एउटा प्रवृत्ति छ, त्यही प्रवृत्ति दोहोरिएर आयो।
काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले त्रिपुरेश्वरदेखि नागढुङ्गासम्म करिब 12 किलोमिटर सडक निर्माणका लागि 13 महिना अघि दुईवटा कम्पनीसँग सम्झौता गर्यो। चारवटा प्याकेज बनाएर 28 महिनाभित्र सम्पन्न गर्ने गरी निर्माणको जिम्मा दिइएकोमा कुनै पनि प्याकेज तोकिएको समयमा बन्ने देखिँदैन। त्रिपुरेश्वर कलङ्की सडक खण्डको अवस्था त झनै नाजुक छ।
13 महिना अघि काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 28 महिनाभित्र 22 मिटर फराकिलो र 3.5 किलोमिटर लामो सडक बनाउने योजना सार्वजनिक गर्दा उपत्यकावासी दङ्ग थिए। तर काम सुरु भएको 13 महिना बितिसक्दा त्रिपुरेश्वरदेखि टेकुसम्म सडक किनाराका पर्खाल बाहेक केही बन्न सकेको छैन।
टेकुपुलदेखि सोल्टीमोडसम्म नगर प्राधिकरण र स्थानीय बीच विवाद हुँदा मापदण्ड मिचेका घर समेत भत्काउन सकेको छैन।
अब विभिन्न कारणले गर्दाखेरि सुरुदेखि नै ढिलो भइसकेको छ यो योजनाको नाकाबन्दीदेखि अनेक कारणहरूले गर्दाखेरि अब अझै 2 वर्ष जति लाग्ला सम्पन्न हुनलाई।
भनेको कति पुग्ने भयो त्यसको टाइम त धेरै पो हुने भयो त।
2 आर्थिक वर्ष अझ लाग्ला जस्तो लाग्छ।
विद्युत प्राधिकरणले समयमा बिजुलीको पोल नपन्छाएको र खानेपानी आयोजनाले जमिन मुनिका पाइप व्यवस्थापन नगर्दा काममा अवरोध भएको भन्दै आयोजना पन्छिन खोजेको छ।
अब मापदण्ड परेका घरहरू भत्काउने काम नगर विकास प्राधिकरणको हो भने विद्युत प्राधिकरणको विद्युतको पोल हटाउनु पर्ने उनीहरूको कार्य हो। अब ती हटाउन समय लागिरहेछ हामीलाई। मेन समस्या अहिले त्यही भइरहेछ।
सडक विस्तारमा ढिलाइका कारण यात्रु र बटुवाले पाउनसम्म शास्ति पाएका छन्। सडक विस्तार सुरु भएता त्रिपुरेश्वर कलङ्की सडक खण्डमा बढी जाम हुन थालेको छ।
यहाँ चाहिँ हजुरको प्रदूषण बढिरहेछ। यो अवस्थामा हजुरको अब बर्खायामको बाटो छ, हजुरको रोगहरू रोगवेदहरू त्यस्तै बढिरहेछ। यसले गर्दाखेरि धेरै असर त परिरहेछ सर।
गभर्मेन्टकै कमजोरी हो। अब यो राज्यले राम्रोसँग हेर्ने हो भने यो दुःख पाउँथेन जनताले। अरू त तपाईँको के छ भने अब यसमा ट्राफिक जाम बिहानदेखि बेलुकासम्म नै हुन्छ।
मेरो अब लङ्समा प्रब्लम देखाइसक्यो भन्छ, व्यापार भाडा बुझाउनु पर्छ, अब कहाँबाट बाइक चढोस्, बाइक आउने बाटै छैन फिटिकै। त्यो अब सबै ठाउँमा प्रब्लमै प्रब्लम छ हजुर।
राजधानीको यति व्यस्त सडक निर्माण समयमा सम्पन्न गर्न सम्बन्धित निकायले तत्काल तदारुकता देखाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कञ्चन अर्याल, काठमाडौँ।
विराटनगरमा 3वटा यातायात व्यवसायी संघ भए पनि विभिन्न ठाउँका 1.5 दर्जन बढी यातायात समितिका सवारी साधन चल्छन्। विभिन्न यातायात समितिका सवारी साधन चले पनि विराटनगरमा सिन्डिकेट छैन। यातायात दुर्घटनालाई न्यूनीकरण गर्न ट्राफिक प्रहरीले यात्रुसँग चालकको परिचय गराउने कार्यक्रम सञ्चालन गरेको छ। यो कार्यक्रमले दुर्घटनामा कमी आउने ट्राफिक प्रहरीको विश्वास छ। विराटनगरबाट महाप्रसाद खतिवड़ाको रिपोर्ट।
विराटनगर बस पार्कबाट लामो दूरीका रात्रि बस छुट्नु अघि चालकले यात्रुसँग परिचय गर्न थालेका छन्। चालकलाई यात्रुले चिन्दा खाजा र खाना खाने बेलामा चालकले मादक पदार्थ सेवन गरे नगरेको यात्रुले निगरानी गर्ने भएकाले सवारी दुर्घटना कम हुने भन्दै ट्राफिक प्रहरीले यात्रुसँग चालकको परिचय गराउने कार्यक्रम सुरु गरेको हो।
चिनेकोलाई त्यो गुरुजी हाम्रो गाडीको गुरुजी रहेछ, यसले मापसे गरेछ, उसले थाहा पाओस् र हामीलाई कम्प्लेन गरोस्, अरूलाई भन्न पाओस्। त्यही भएर गुरुजी र पेसेन्जरहरूको आपसी नाता चाहिँ यसरी चिनजान भएको हुनुपर्छ मलाई जस्तो लाग्छ र यो दुर्घटना न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ।
विराटनगर बस पार्कबाट लामो तथा छोटो दूरीका दैनिक 300 भन्दा बढी सवारी साधन चल्ने गरेका छन्। सबै सवारी साधनका चालकले यात्रुसँग परिचय गर्ने गरे चालक र यात्रु दुवै जिम्मेवार हुने थिए, जसले गर्दा दुर्घटना न्यूनीकरण गर्न सहयोग पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा विद्युत प्राधिकरणको लाइन काट्ने अभियानदेखि भूकम्प पीडितका लागि आएको राहतमा भएको अनियमिततासम्मले चर्चा पाए। विद्युत महसुल नबुझाउने घरधनी र कार्यालयहरूमा लाइन काट्ने विद्युत प्राधिकरणको कामप्रति कल्पना भण्डारीले फेसबुकमा लेख्नु भएको छ, हेल्लो ऊर्जा मन्त्रीज्यू, मन्त्री क्वार्टरको विद्युत महसुल पनि कि व्यक्तिगत तिर्ने व्यवस्था गर्नुहोस् कि लाइन काट्नुहोस्। जनताको करको पैसामा मन्त्रीका घर परिवार सबैले 24 घण्टा विद्युत उपभोग गर्न मिल्दैन। त्यस्तै सुधा बस्नेतले फेसबुकमा लेख्नु भएको छ, बसमा एकजना बुढा मान्छे उभिनु भएको थियो, बस्नुहोस् न सिट खाली छ भनेको, महिला सिटमा बसे पुलिसले जरिवाना गर्छ भन्नुभयो, मलाई महिला भएकोमा लाज लाग्यो। रामजी बलामीले फुटपाथमा दृष्टिविहीनका लागि बनाइएको बाटो दुरुपयोगबारे तस्बिरसहित फेसबुकमा सचेत गराउनु भएको छ। यो बाटो दृष्टिविहीनहरूका लागि बनाइएको हो। नेपालको लागि यो नयाँ कन्सेप्ट भएर होला धेरैलाई थाहा नहुन सक्छ। प्रहरीले पनि थाहा पाएनन् कि। र भूकम्प पीडितका लागि गोर्खामा बनाइएको 10 लाखको घरप्रति सरोज ढुङ्गानाको प्रतिक्रिया छ। 10 लाख खर्च गरेर भूकम्प पीडितका लागि कुनै एनजिओले बनाएको घर, गरिब पीडितमाथि गरिएको यो जतिको क्रूर ठट्टा अरू के हुन सक्छ?
रियोमा 17 दिनसम्म चलेको ग्रीष्मकालीन ओलम्पिकको 31औं संस्करण 4 वर्षपछि टोकियोमा भेट्ने बाचा सहित सम्पन्न भएको छ। दक्षिण अमेरिकी राष्ट्र ब्राजिलको प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधताका बीच कार्निभल परेड मनाएर रियो ओलम्पिक विदा भयो। राजनीतिक अस्थिरता, आर्थिक सङ्कट, प्राणघातक जिका भाइरसको आतंक र सुरक्षा चुनौतीका बीच रियो सफल ओलम्पिक आयोजनाको साक्षी बन्यो।
अब मौसम सम्बन्धी जानकारी।